हाई एभ्रिवान, आज म अनिवार्य नेपालीको एक रात कथाको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। टियुको 2079 को बोर्ड एक्जामको क्वेसन रहेको छ। क्वेसन चाहिँ यस प्रकार आएको छ, एक रात कथामा पात्रका क्रान्तिको भावनालाई कसरी प्रस्तुत गरिएको छ भनेर। एक रात कथामा पात्रको क्रान्तिको भावनालाई चाहिँ कसरी प्रस्तुत गरिएको छ त्यो बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब उत्तरतिर जाऊँ है त। उत्तर रहेको छ, एक रात कथाका रचनाकार यौन मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइराला हुन्। यस कथामा चाहिँ तत्कालीन राणाकालीन र पञ्चायती निरङ्कुश शासनको समयमा क्रान्तिमा लागेका युवाहरूको मनोभावनालाई चित्रण गरिएको छ। श्वेत भैरवी कथासङ्ग्रहमा समेटिएको यस कथामा विक्रम सम्वत 1997 सालको शहीद काण्ड, 2007 सालमा राणा शासन ढलेर प्रजातन्त्रको उदय, 2017 सालमा पुनः पञ्चायती व्यवस्थाको सुरुवात जस्ता राजनीतिक घटनाक्रमलाई प्रतिबिम्बित गर्ने कथावस्तु रहेको छ। जनताको स्वतन्त्रताको लागि लडेको एउटा क्रान्तिकारीले मृत्युदण्ड पाउनुअघि सोचेको कुरा कथामा रहेको छ। परिवारको सुखभन्दा जनताको स्वतन्त्रता प्यारो ठान्ने तत्कालीन क्रान्तिकारी युवाहरूले मृत्युदण्डलाई समेत हाँसी हाँसी स्वीकारेका थिए। यस कथाको पात्र त्यस्तै क्रान्तिकारी भावको रहेको देखिन्छ। यस कथाको पात्र तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख खोज्न क्रान्तिमा होमिएको छ। उसले किशोर अवस्थामा विवाह गरेकी श्रीमती, छोरा, बाबुआमा सबैको मायालाई क्रान्तिको निम्ति बलिदान दिएको छ। ऊ पारिवारिक मायाले क्रान्तिको अभियानबाट भाग्न तयार छैन। उसलाई आन्दोलनका क्रममा बम पड्काएको आरोपमा मृत्युदण्ड दिन लागिएको छ। उसले मृत्युदण्ड पाउने रातमा क्रान्ति र प्रजातन्त्रका लागि सोचेका कुराहरू कथामा छन्। ऊ देशमा स्वतन्त्रता चाहन्छ, मानिसहरूको जीवनमा खुसियाली देख्न चाहन्छ। माफी मागेको भए मृत्युदण्डबाट मुक्ति पाउने सम्भावना भएको भए पनि निरङ्कुश शासनसँग झुक्दा क्रान्ति झन पछाडि धकेलिन्छ भन्ने चेतनाले मृत्युदण्डलाई उसले सहजै स्वीकार गर्छ। यसबाट ऊ क्रान्तिप्रति कति प्रतिबद्ध र निष्ठावान थियो भन्ने कुरालाई प्रष्ट पार्छ। कथाकार कोइरालाले तत्कालीन सचेत युवाहरूमा क्रान्तिप्रति रहेको समर्पण र त्यागको भावनालाई प्रस्ट्याउन यस कथाको रचना गरेको देखिन्छ। 97 सालका चार शहीदले मृत्युदण्डलाई सहजै स्वीकार गरेका थिए। जेल नेलको यातना त हजारौंले भोगे। गणतन्त्र आउँदासम्म हजारौंको बलिदानी भइसकेको छ। क्रान्तिको सुरुवात कालका युवाहरूले राणा शासनको विरुद्धको देखिएको साहसले अहिलेसम्मका युवाहरूलाई प्रेरित गरिरहेको कुरा नकार्न सकिन्न। यस एक रात कथाको पात्र पनि यस्तै साहसी, दृढ क्रान्तिकारी भाव बोकेको पात्रको रूपमा परिचित रहेको छ। तपाईहरुले बुझिसक्नुभयो होला, एक रात कथाका पात्रका क्रान्तिको भावना चाहिँ यस प्रकार प्रस्तुत गरिएको छ। अब हजुरहरूलाई अर्को एकाङ्की र चुली उपन्यासहरूको चाहिँ म अर्को भिडियोमा हाल्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला है त।